सम्पूर्ण अधिराज्यभरि रहनुहुने यातायात व्यवसायी, चालक, मजदुर साथीहरूमा म विनम्र अनुरोध के गर्दछु भने, हामीले आजका दिनसम्म पनि यातायात क्षेत्रमा कुनै हाम्रो मिडियाहरू थिएन। हामीले आवाजहरू उठाउँदै गयौँ। हाम्रा पछाडि जुन मिडियाहरू साथीहरू हुनुहुन्थ्यो, कतिले त्यो पेजहरू हालिदिनु पनि भएन होला र हामी आज अलिकति ओझेलमै पऱ्यौँ। ओझेलमा पर्नुको कारण यो राष्ट्र, यो नीति, यो व्यतिथिको कारणले आज जुन किसिमको हाम्रो यातायात व्यवसायीहरू धराशयी भइरहेका छन् र चालक मजदुर साथीहरूमाथि अलिकति झुटा मुद्दा लाग्ने नजिरहरू नराम्रा नराम्राको कुनै पनि कारणहरूले गल्ती देखाई आज जेलमा थुनिनु पर्ने र चाहिँ 22,000 चालक आज चाहिँ जेलमा बस्नुपर्ने, 32,000 अङ्गभङ्ग हुनुपर्ने, यसै क्षेत्रमा आज 60 लाख सदस्य भएको यो क्षेत्र आज यो किन यस्तो भयो त भन्दा हाम्रो अलिकति मिडियाको कमजोरीहरू, मिडिया नहुनुको कारणले खुसी लाग्छ, गर्व लाग्छ। आज केही दिन अगाडि यही हाम्रा यातायात व्यवसायी साथीहरूको एउटा एकजुटतामा एउटा उहाँहरूको एउटा सङ्घर्ष भनौँ, एउटा यो यातायात क्षेत्रमाथिको प्रभाव अलिकति उहाँहरूको पनि व्यथिति विरुद्धको उहाँहरू मनमा पनि लागेन कि हाम्रो यो व्यवसायमाथि चाहिँ हाम्रो आवाज मिडिया मार्फत गएन भने उहाँहरूले एउटा मिडिया सञ्चालनमा ल्याउनु भयो। यो नाम हो यातायात मिडिया नेटवर्क प्राइभेट लिमिटेड र यो अफिस आज उहाँहरूले खोलिदिनु भएको छ। र सम्पूर्ण व्यवसायीहरू साथीहरूलाई पनि म के भन्दछु यसै मिडिया मार्फत भने, तपाईँहरूको केही गुनासो छ, कुनै काहीँ तपाईँहरूमाथि समस्या छ भने राज्यले तपाईँहरूको माथि सुनिरहेका छैनन् या सम्बन्धित निकायले सुनिरहेका छैनन् भने यस मिडिया नेटवर्क प्राइभेट लिमिटेडमा आएर तपाईँहरूले आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। र तपाईँ हामी आउँदा दिनहरूमा अब यो यसरी जानुपर्छ कि हामी धेरै तपाईँको सङ्घ सङ्गठनहरू बन्यौँ। हेर्नुहोस्, 2004 साल 2002 सालमा जति पनि हाम्रा चाहिने एउटा चाहिने यी पार्टीहरूले जन्माए युनियनहरू, त्यही युनियनका कारण आज तपाईँको उद्योग धन्दाहरू, उद्योग एउटा कल कारखानाहरू बन्द गराउने नीति भयो। त्यस्तै आज त्यस्तै यो के भइरहेछ यो देशमा भने यो यातायात क्षेत्रलाई विस्थापित गराउनको लागि एउटा तपाईँ हामीले एउटा गम्भीरता भएर सोच्नुपर्ने दिन के आयो भनेर भन्दाखेरि कतै सङ्घ सङ्गठन आफ्ना भातृ सङ्गठनको नाममा चालक या यातायात व्यवसायीको गुटबन्दीको कारणले कतै यो यातायात व्यवसाय हाम्रो नेपालबाट धराशायी हुन गइरहेको त छैन। तपाईँहरूलाई एउटा अर्को प्रश्न के छ भन्दाखेरि हाम्रो देवनागिरी नम्बर पनि हटाएर आज एम्बुस नम्बर लागू गर्ने भनिरहेका छन् र त्यो चालु पनि छ। अर्को राष्ट्रिय परिचय कार्ड नागरिकता खारेज गरेर अब त्यो हुनेवाला छ, त्यसले गर्दा पनि हामी नेपाली रहेनौँ। यस्तै आज यातायात व्यवसायीहरूलाई पनि तपाईँको नम्बर प्लेटदेखि लिएर तपाईँको आज यस्ता बिपा सम्झौता जस्ता तपाईँको यो राष्ट्रले थेग्न नसक्ने नेपाली व्यवसाय आज धराशायी हुनुपर्ने यो कुनै पनि मुलुकमा नभएको तपाईँको एउटा नीति जुन बिपा सम्झौताले आज आएर चाहिँ तपाईँको छरपष्ट नीति जुन सरकारले लादेको छ हामी हाम्रा व्यवसायमाथि र भारतीय सवारीको कारणले आज हाम्रा देशका सवारीहरू यति विस्थापित हुनु परेको छ यो बिपा सम्झौता। र चाँडै हामीले यसभन्दा अगाडि 14वटा यातायातका बुँदाका मागहरू पनि दिएका छौँ प्रधानमन्त्री कार्यालयमा। हामीलाई यो कुरो केही कुरो हामीलाई थाहा छैन, सरकार ढलोस् सरकार बनोस्, तर हाम्रा मागहरू म यसै मिडिया मार्फत हाम्रा मागहरू 14को 14वटा 90 दिनभित्रमा पुरा गर्छ अब आउने सरकारले पनि भन्ने म आशा राख्दै सम्पूर्ण यातायात व्यवसाय साथीहरू अब होसियार भई हामी एकजुट भएर यहाँ कसै राजनीतिक दल कुनै कसैको गुटमा नलागी अब हामी शुद्ध एउटा ढिक्का भएर चाहिँ हामी एउटा शुद्ध एउटा एकबद्ध भएर हामी यातायातको क्षेत्रलाई हामी अगाडि बढाएर लिएर जाउँ भन्ने र साथीहरू पनि यही मिडिया मार्फत यातायात मार्फत जोडिएर हामी नेपालभरि पूर्व मेचीदेखि महाकालीसम्म अब एउटा बलियो सङ्गठनहरू विस्तार गरेर चाहिँ हामी एकजुटता भएर जाने भन्ने मैले एउटा अठोट लिँदै यस यातायात मिडिया नेटवर्कका सञ्चालक लगायत सपरिवारप्रति उहाँहरूले गरेको यो सहकार्यप्रति म चाहिँ आजका मितिमा मेरो सम्पूर्ण म चाहिँ उहाँहरूप्रति समर्पित भई उहाँहरूको एउटा यस सञ्जाल मार्फत जोडिएर म आजका दिन पछाडि चाहिँ जाँदैछु, यसमा तपाईँहरूले पनि मलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै यसैमा मैले दुई शब्द यस यातायात व्यवसायी चालक मजदुरलाई मैले अलिकति जानकारी दिएँ। हस्त, धन्यवाद, नमस्कार।